फोटै छ,
को हो त तपाईँहरू?
फोटै छ, भाटभटेनीको मान्छे हो।
एकछिन है, म देख्नु।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
Oh my God, के रे?
ओ के गिफ्ट आयो र? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। अनि हामीले चाहिँ सबै सरप्राइजको भिडियोहरू चाहिँ ओपनिङ गरिसकेका थियौँ, तर कुनै कुनै सरप्राइजको मुमेन्टहरू चाहिँ हामीले क्याप्चर गर्न पाएनौँ। किन भन्नाको मतलब खिच्न दिनु भएन होइन। अनि त्यो भएर चाहिँ बच्चाको लागि बाबाले बाहिरबाट पठाउनु भएको सरप्राइजको प्याकेज थियो प्रदीपजीले आफ्नो छोरीको लागि 12 वर्षको, तर उहाँको हजुरबाले खिच्नै दिनु भएन। त्यो भएर यो भिडियो चाहिँ हामीले आजको सरप्राइजमा जोड्दैछौँ। यो सरप्राइज हामीले गर्दैछौँ भन्नाले यो सरप्राइज हामीले चाहिँ काठमाडौँमा हुनेवालालाई मतलब बोयफ्रेन्डले हो र। यो बाटो धेरै हिँड्छु त म। Thank you, खुसी लाग्यो। त्यहाँ गाडी सर्भिसिङ गर्न दिन्छु क्या त्यहाँ, यही भक्सागनमा कि। हजुर खुसी लाग्यो। ल हेर्नु। ए हजुर हो, आउँछ रोको थुप्रै नै है। हस् हेर्नु, हस् ल खुसी होइन म। अनि बोयफ्रेन्डले गर्लफ्रेन्डको लागि पठाउनु भएको सरप्राइज, जसमा चाँदीको रिङहरू होइन अनि चेनहरू छ। यो सरप्राइज हामी गर्छौँ छाउनीमा गएर। अनि यो सरप्राइज सँगसँगै हामी छोटो सरप्राइज बाबाले छोरालाई पठाउनु भएको चाहिँ हामी जोड्छौँ। पछि उहाँको बजैले चाहिँ मेरो भिडियो हेर्नु हुँदो रहेछ होइन, त्यही भएर ए तपाईँको त म हेर्छु नि, ल खिच्नुहोस् खिच्नुहोस् भनेर भन्नुभयो होइन। अब सबै सामान दिइसकेपछि खिच्नुहोस् भनेर के गर्ने होइन, त्यो भएको हुनाले चाहिँ अब तर ठिकै छ, अलिकति भए पनि क्याप्चर गर्छु, उहाँको बाबालाई पनि पठाउँछु। अनि हामीलाई सरप्राइज गर्नु हुने नै भिडियोको लागि हो, मेन त मेमोरीको लागि होइन। त्यो भएर मैले 2-3 मिनटको चाहिँ क्याप्चर गरेको छु, त्यो भिडियो पनि आजको भिडियोमा जोड्दैछु। अब बोयफ्रेन्डले गर्लफ्रेन्डलाई दिँदाखेरिको मायाको कोसेली, बाबाले छोरीलाई पठाउनु भएको मायाको कोसेली दिँदाखेरिको रियाक्सन, लभ इमोसन मोमेन्ट्स आजको भिडियोमा हामी तपाईँलाई देखाउँछौँ। पहिला आउँछ बोयफ्रेन्ड गर्लफ्रेन्डको, त्यो लगत्तै यसै भिडियोमा आउँछ बाबा र बाबाले छोरीलाई पठाउनु भएको सरप्राइजको मोमेन्ट्स है त। अनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पनि पठाउनु भएको सरप्राइज तपाईँको घरसम्म नेपालभरि नै हामी पुर्याउँछौँ। अब लागौँ दुईवटा सरप्राइज एकैसाथ हेर्नको लागि। हामी टङ्केश्वरबाट छिर्दैछौँ होइन, कता हो?
कति नम्बर गेट छ?
कतातिर हो?
हस्पिटल रोडमा हो भन्नु सोध्नु।
हस्पिटल त उता भयो,
त्यही त हस्पिटल रोड साइडपट्टि हो।
तपाईँहरू माथि उता छाउनी कट्नु भएको हो?
कालीमाटीबाट छिरेको,
कालीमाटीबाट छिरेको।
यता कालीमाटीबाट
टङ्केश्वरबाट
त त्यहाँ एउटा अब कालीमाटीबाट आउँदाखेरि सीतापाइला नपुग्दै
त्यही त हस्पिटल रोड हो भनेर सोध्नु।
हस्पिटल रोड हो।
हस्पिटल
यता सीतापाइलाबाट गएको भए चाहिँ मलाई ठ्याक्कै थाहा हुन्थ्यो। त्यताबाट त खोइ त्यहाँ एकछिन यहाँ सीता यता के अरे यताबाट जाँदाखेरि चाहिँ दाहिने साइडमा पर्छ नि है, दाहिने अझै पुग्नुपर्छ होला, अझै परै हो।
अँ, त्यो एउटा चोक छ नि अगाडि।
अलि अगाडि हस्पिटल जाने चोक र यता कालीमाटी जाने चोकमा
हस्पिटल भन्नाले सीतापाइला नपुग्दै छ नि। अब यताबाट त मैले ठ्याक्कै थाहा भएन, नभए म त्यसलाई फोन गरेर सोध्छु नि त भाइ त्यहाँ।
होइन, एकछिन पर्खिदिनु
होइन, एकछिन पर्ख्यौँ न,
अहिले पख्नु पत्ता लाग्छ यहाँ एकैछिन।
चोक देखाइदिनु।
एकैछिन।
यताबाट त मैले हिँडेको छैन कि, म चाहिँ प्रायः हिँड्दाखेरि उता सीतापाइलाबाट हिँडिन्थ्यो।
त्यस सीतापाइला चोकबाट छिर्ने होइन त?
हजुर, सीतापाइला चोकबाट यता रत्नपारा यता यता रत्नपारा आउने बाट ठ्याक्कै त्यहाँ एउटा त्यो चौकी छ कि।
एउटा यो देखाइदिनु त दाइ, यो मोड त्यो।
चौकी भनेपछि त पुलिस चौकी उता सेम्बुपट्टि जानु पऱ्यो क्या?
ए दाइहरू कति सक्नु भयो त्यसो भए अझै पछाडि हो, तपाईँहरू छाउने चोक पुगिसकेको छ नि।
यो रुख छ नि बिचमा, उता गयो भने हस्पिटल, राइट गयो भने हस्पिटल, सिधा गयो भने
अँ, छ नि छु।
त्यता होइन
सीतापाइला।
कता?
त्यता होइन, तपाईँहरू ब्याग नै अब फेरि फर्केर त्यो लाइनमा हिँड्नु त मलाई साइडमा देखाउनु, म त्यहाँबाट भित्र छिर्ने बाटो देखाउँछु।
ल ल
त्यही लाइनमा फर्किनु त
ल,
कटिसक्नु भएछ। त्यताबाट उताबाट आउँदा मलाई खासै थाहा हुँदैन कि दाइ।
ए
ओके छ।
ल हेर्नु,
त्यही लाइनमा फर्किनु अनि यही लाइनमा फर्किनु, हिँड्नु पर हिँड्नु, परबाट त्यो भित्तामा मन्दिर छ, त्यहाँ चौकी छ साइडमा, त्यहीँबाट गल्ली बाटो छिर्नुपर्छ।
अँ,
लेफ्ट छिर्नु पर्ने हो,
हजुर, त्यहाँबाट अब
लेफ्ट लेफ्ट
त्यो एउटा भित्र छिर्ने बाटो छ।
हजुर सिधै जानु जानु।
लेफ्ट अलि अगाडिबाट लेफ्ट हो।
सुस्मिता बहिनी, बहिनी, हेलो, को हुनुहुन्छ होला? बहिनी, कोही छैन त।
एनपीएल को अवसरमा फ्यान्सहरूलाई एनपीएल टिकट जित्ने मौका। एनपीएल फ्यान प्याकमा पाउनुहोस् sure shot bonus, free NPL ticket र मर्चेन्डाइज जित्ने मौकासँगै अनलिमिटेड डेटा र भोइस। आजै एनपीएल फ्यान प्याक लिन एनसेल एपमा जानुहोस् वा *123# डायल गर्नुहोस्। NPL Season 2, united by cricket, connected by Ncell.
Hello hello,
हजुर
सुस्मिता बहिनी,
हजुर,
म यहाँ तिम्रो घर आएको थिएँ, तल झर न एकछिन।
को बोल्नुभयो होला?
म विनोद हो,
हजुर हजुर,
यहीँ तल छु क्या, तिम्रो घर तल।
मेरो घर
अँ, के यहाँ छाउनी,
कहाँ हुनुहुन्छ?
छाउनीमा।
छाउनीमा?
अँ, कहाँ छौ र तिमी?
म यहीँ रुममा छु।
ए तल झर न, यहीँ छु कि म तल।
या।
ल, आउँदै हुनुहुन्छ। सन्चै छौ?
हजुर, सन्चै छु।
चिन्यौ?
के अरे आन्दोलनको बेलामा कहाँ थियौ तिमी?
म रुममै थियो।
जेनजी आन्दोलनको बेलामा
रुममै थियो।
भाटभटेनीतिर गएको थियौ अरे भन्ने थियो त।
छैन।
हो हो, फोटै छ,
छैन। को हो र तपाईँहरू?
फोटै छ, भाटभटेनीको मान्छे हो।
एकछिनै म देख्नु।
यता आऊ न, यता आऊ, आउनु।
किन हो र तपाईँहरू को हो र?
फोटै छ क्या भाटभटेनीमा गरेको।
छैन म गएको।
आऊ म फोटो देखाइदिन्छु,
खै।
गाडीमा छ। हो, आउनु ल हेरौँ, थाहा भइहाल्छ त अनि। आऊ
म त गएकै छैन।
छ, किन नहुनु? ल खोल त। ल ह्याप्पी बर्थडे,
कसले पठाउनु भएको?
जन्मदिनको धेरै धेरै शुभकामना।
हस्, thank you दाइ।
कसले पठाउनु भयो होला
कसले पठाउनु भएको त?
त्यो? ल्याउ न मनोज, कसले पठाएको होला?
खै, कसले पठाउनु भएको?
तिम्रो हुनेवालाले। पर्खियो, म कल गरिदिन्छु। ठिक देऊ न, अनि त्यो प्याकेज निकाल न।
मैले त के भन्नुभएको थिएन।
सरप्राइज हो त अनि, कस्तो लाग्यो?
मामालाई कस्तो तर्साइदिनु भयो।
एकछिन त तर्साइदिनै लाग्थ्यो नि। भाइ
Thank you. के भन्नु?
Welcome.
ल भाइ है,
भयो दाइ। हुन्छ दाइ।
ल पछि बात गर्छु।
हुन्छ दाइ, हस्।
ल ल बिजी रहेछौ तिमी।
हस् दाइ।
ल ल जन्मदिनको धेरै धेरै शुभकामना है। अब भित्रसम्म लैदिन्छु त्यहाँ, सक्छौ? ल ह्याप्पी बर्थडे है।
Thank you दाइ।
केक पनि छ यहाँ। ल ल बाई बाई है, ल बाई।
धन्यवाद दाइ। धेरै धेरै।
एकजना बुढोले सौता ल्याएको, अर्को सक्ने तपाईँ के गर्ने यताउति गर्नु भए रोएर अलिअलि तपाईँले चिन्नु
ए हो नानु
हो, त्यस्तै गीत पठाउनु भएको हो, मैले चिनेँ।
नमस्ते, कस्तो छ पढाइ? हो पोखराबाट आएको म।
अलिक यहाँ जिमा बस्छ क्या मेरो।
बर्थडे तिम्रो हिजो होइन? त्यही त, हिजो हस्पिटल नि गयो नि है?
हिजो फोन आएको थियो, मैले फोन गर्दाखेरि तपाईँको फोन अफ उसमा राखिदिनु भयो कि, मैले फेरि फोन गरेँ 3 बजे मात्रै आउँछ होला कि मैले
अँ ए हजुर, देऊ न गिफ्ट। बाबाको माया
ल
त्यहाँ छ।
केक त हिजो त बर्थडे आएको थियो।
ल अब फेरि
बिलेटेड। राम्रोसँग पढ्नुपर्छ है। कस्तो छ पढाइ?
ल अब तपाईँले समाइदिनु न।
समाधान छोरी, समाधान समाधान छोरी।
मेरो नानी गिफ्ट आयो।
ल है, सबैलाई झुकाउँथे।
हजुर झुक्याउनु हुन्थ्यो, यो पाला झुक्याउनु भएन। मैले तपाईँलाई चिनी क्या टिकटकमा हेरेँ।
हजुर ल, जन्मदिनको धेरै धेरै शुभकामना, राम्रोसँग पढ्ने है।
एउटा केटीलाई म बिहे गर्न आएको, बिहे गर्छु भनेर तपाईँले अलिअलि रोक्यो, केटी भागेर अलिअलि गरेको के म हजुरको धेरै हेर्छु, मैले बुझेँ देख्ने बित्तिकै चिनेँ, धन्यवाद हजुरलाई।
खुसी लाग्यो।
हिजो झुक्याएर नानीले नभन्नु बुवा म आउँछु भन्नुहुन्थ्यो, हजुरलाई कति कुरेको यो हस्पिटलमा पनि आएको छिट्टै आउँछन् भनेर।
हजुर अँ
अनि
ए
राख न उता राख,
मैले यसो सोचेको त दिमाग के अरे यसो झुक्याएर गिफ्ट दिँदैछ र धेरैजनाले पठाएको हुन्छ, अनि तपाईँले पनि त्यसरी झुक्याएर पठाउनै लाग्नु भएको भने मेरो मनमा चाहिँ हिजो पनि थियो, हिजो पऱ्यो अहिले लिन
हजुर, हिजो पर्यो।
समात यसलाई देऊ, यसलाई देऊ, छोरीलाई देऊ।
पठाएको मैले, ल हिजो लिन पठाएको त्यहाँसम्म अहिले पनि लिन पठाएँ, घरै आउनु न नानी आउनु भनेर तपाईँहरू धेरै बेर कुरेर भन्नुभयो।
हजुर हस्, thank you so much.
हजुर हस्,
हस्, लाग्छु बुवा है।
ए हस् हस्।
चिया खाएर जाउँ न, म चिया चिया खाएर जाउँ न,
हस्, होइन अर्को ठाउँ जानु छ, उता फेरि सातो बाटो जानु छ।
जुस हिजोको त्यो
होइन केही पर्दैन।
केही खाएर जाउँ न।
हस्, एकदम 3 ठाउँ गर्नु छ अब।
के गाडी ट्याक्सीमा के के झुक्क्याएर मान्छेहरूलाई रोइदिनुहुन्छ।
मैले अघि त्यहाँ तपाईँले बाइक लिएर आएँ नि म तपाईँ देखिरहेको थियो, त्यहाँ बच्चाहरूलाई पनि यो हो कि त्यो हो कि भन्दै सोधिरहनु भएको थियो होइन, मोबाइल
हजुर हजुर
त्यहाँ सोध्दै हुन्थ्यो हेर्दै हुनुहुन्थ्यो।
पठाउँ म पनि आएको।
हस्, ल बुवा लाग्छु।
ल हस्।
हस् ल, thank you.
हस् हस् धन्यवाद आउनुभयो।
हस्, होइन अर्को
चिया खाएर जाऊ, चिया
तर त्यो भिडियो मैले नगर्न नखोजेको चाहिँ तपाईँले के भन्ने होइन, अलिकति अब भिडियो गर्न राम्रो हुन्छ भन्ने कुरो नि, नचिने नजाने मान्छेसँग भिडियो गर्दाखेरि
ठाउँ नि जानु छ। हजुर हजुर, हो हो एकदम, हो
बच्चाहरूलाई किन त्यो।
बच्चाहरूलाई अलिक डर छ नि, तपाईँलाई थाहा छ नि है।
हो, छ छ छ, हो हो
अनि त्यो भिडियो खिचेर भोलि सबै कुरा गर्दाखेरि त्यो कारणले गर्दाखेरि
हो हो हजुर, हाम्रो फेरि कामै यस्तो हो क्या।
उहाँहरूको पेसा यही हो, गाडीमा आउनुहुन्छ जहिले हिँड्नुहुन्छ।
हो तपाईँको अहिले त्यो कुरो त भन्नु भएन, पहिले त हामीले पनि परिचय त चाहियो नि होइन, परिचय जाँदाखेरि ल ठिक छ, आउनुभयो, धन्यवाद।
हजुर हजुर हजुर, एकदम खुसी लाग्यो बुवा है।
उहाँ फेरि जहाँ पनि यसो बुझेर जहाँ नि पुग्नुहुन्छ तपाईँहरूतिर।
हस्, अँ नेपालभरि नै।
म तपाईँको धेरै हेर्छु,
हस्।
Thank you.
धेरै धेरै हेर्छु, कति मान्छे रोइदिनुहुन्छ।
ल ल हजुर,
भिडियो हेर्नु पर्यो, भिडियो हेर्नु पऱ्यो एकचोटि
ए आयुष स्टेसन युट्युबमा।
युट्युबमा त्यहाँ आउँछ मोबाइलमा तपाईँको नामै आउँछ।
हजुर हस् हस्। ल, बाबाको माया छोरीको लागि। अनि सुरुमा अब भिडियो नखिच्नु भन्दै हुनुहुन्थ्यो, सानो क्लिप गऱ्यौँ। उहाँहरूको कुरा पनि ठिक हो होइन, नचिनेको मान्छेले त्यसरी भिडियो गर्दाखेरि अप्ठ्यारो लाग्नु स्वाभाविकै हो। छोटो मिठो आजको सरप्राइज, अर्को सरप्राइजमा भेटिन्छ अब।